चिसो चिसो आज भोलिको मौसममा है साथीहरू, तातो तातो लोकल कुखुराको सुप र मकैको भात कति मिठो है। अनि हजुरहरूले लोकल कुखुराको सुप चाहिँ कसरी बनाउनुहुन्छ, आज चाहिँ म अलग अलग तरिकाले बनाउनु गइरहेको छु। जसको लागि चाहिँ मैले यहाँ एउटा कुखुरालाई लिएको छु, लोकल कुखुरा, जो चाहिँ एकदम छिपी मरेको यो चाहिँ है। मैले चाहिँ भुत्लाइ भुत्लाइ गरेर चाहिँ पोलपाल गरेर चाहिँ रेडी बनाउँदैछु। अनि यो चाहिँ एकदम छिप्पेको कुखुरा साथीहरू, 2-3 वर्षै पुगेको कुखुरा। यो चाहिँ एकदम मलाई बनाउनु यति गाह्रो भयो क्या, म सधैँ अरू कुखुरा बनाउँदा यति साह्रो लाग्दैन थियो, यो चाहिँ एकदम छिप्पेको रहेछ कि यति गाह्रो भयो, र पनि मैले चाहिँ बनाउँदैछु। अनि यो टाउको साउको मैले चाहिँ सबै फ्यालिदिइहालेँ। टाउको चाहिँ एकदम सुप खाँदा राम्रै, सबैलाई बिरामीदेखि नर्मल जो कोहीलाई पनि राम्रो हुन्छ, तर मैले चाहिँ फाल्दै गाह्रो भएर काट्न। अनि यहाँनिर खुट्टा देख्न सक्नुहुन्छ साथीहरू, खुट्टाको बिरामी मान्छेहरूलाई चाहिँ खुट्टैको सुप बनाएर दिनुपर्छ अरे क्या। हरेक हुन्छ नि, खसी, सुँगुर, बाख्रा जति पनि हुन्छ, राँगा, भैँसी के के को हुन्छ, खुट्टाको सुप बनाएर दियो भने चाहिँ खुट्टाको बिरामीहरूको लागि चाहिँ दबाई हुन्छ अरे भनेर मैले पनि यो सुप बनाउनु गइरहेको छु। अनि आजको सुप चाहिँ एकदम डिफ्रेन्ट, यस्तो छिप्पिएको कुखुरा रहेछ साथीहरू, काट्न यति गाह्रो भयो। अनि यो छिप्पेपछि चाहिँ मासु यति मजाले बनिएको हुँदो रहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ मासु। अनि मैले चाहिँ ठुल्ठुलो पिस लिएको छु। हजुरहरू कतिलाई थाहा छ कि छैन, कुखुराको हामीले लोकल कुखुराको मासु चाहिँ काट्दाखेरि चाहिँ जति ठुल्ठुलो पिस बनाउन सक्यौँ त्यति नै हामीले फलमासु पाउन सक्छौँ है, फकफकी मासु आउँछ नि त। त्यही भएर जति सक्दो ठुल्ठुलो बनाउने कोसिस गर्नु होला। मेरो यो झन् छिप्पी मरेको कुखुरा भएर चाहिँ मैले सुपको पाराले चाहिँ बनाउने भएको कारणले चाहिँ ठुल्ठुलो पिस बनाएको छु, देख्न सक्नुहुन्छ। म चाहिँ आज डिफ्रेन्ट पाराले यो यसरी सुप बनायौँ भने चाहिँ हामीले एउटै बिना ए टु जेड हामीले खान सक्छौँ है। जतिसुकै छिप्पिएको भाले होस्, जतिसुकै छिप्पिएको खसी होस्, सुँगुर होस् होइन, हामीले यसरी बनाउन सक्यौँ भने चाहिँ खेरो जाँदैन है मासुहरू। जसको लागि चाहिँ मैले यहाँ कुकर राखेको छु। म चाहिँ यहाँ कुकरमा सिटी लाउनु लागेको छु। हामीले नर्मली यतिकै त खानु सक्दैनौँ छिप्पिएको भनेपछि चाहिँ होइन। अनि छिप्पिएको जे कुराको पनि छिप्पिएको भनेपछि चाहिँ राम्रो के सुपको लागि, शरीरको लागि, बिरामीको लागि अथवा जो कोहीले पनि खानको लागि चाहिँ राम्रो हुन्छ। त्यही भएर मैले सुपको लागि यहाँ कुकर बसालेको छु, जसमा चाहिँ मैले यहाँ 12 मसला फुराएको छु अनि दुई चारवटा तेजपत्ता राखेको छु भने एउटा दाना चाहिँ मैले यहाँ दालचिनीलाई राख्दैछु टेस्टको लागि, अनि थोरै बेसार राखिदिएको छु। अब भने म यसमा चाहिँ मासुको पिस राख्दैछु, चिकन पिसलाई, जो चाहिँ मैले यहाँ ठुल्ठुलो पिस बनाएको छु। जस्तै एउटा पिसलाई चाहिँ तिन चारवटा बनाउन सक्ने चाहिँ मैले एउटै बनाइदिएको छु। तपाईँहरू पनि सिटी लाउनु छ भने चाहिँ यसरी बनाउनुहोस्। मसिनो काट्नु भयो भने चाहिँ तपाईँहरूको सिटी लाउँदा सबै फाकफुक जान्छ भने तपाईँहरूले लास्टमा सुप बाहेक केही पाउनुहुन्न। यसरी गर्नुभयो भने चाहिँ तपाईँले सुप पनि प्लस मासु पनि खान सक्नुहुन्छ नि त। त्यही भएर मैले चाहिँ यहाँ खुट्टा सुट्टा सबै लगाइदिएछु। खुट्टा एकदम राम्रो बिरामीको लागि पनि, जो कोहीले पनि खानु छ भने खुट्टा खानुहोस्, खसीको हुन्छ कि राँगाको, भैँसीको, सुँगुरको, बाख्राको है। अनि यहाँ चाहिँ मैले अब सबै चलाइदिएको छु। अनि यसमा चाहिँ मैले अझै भिटामिनको लागि चाहिँ दुई चारवटा मसिनो क्यारोटलाई चाहिँ काटेर राखेको छु। क्यारोट चाहिँ हामीले सबैमा राख्न सक्छौँ है, जेसँग पनि मिल्ने क्यारोट हो। यसले चाहिँ ग्रेभी, कलर अनि प्लस टेस्टिलो भिटामिन सबै पौष्टिकहरू पाइन्छ र हामीले क्यारोट पनि मैले राखिदिएको छु। अनि चाहिँ अब एकछिन भुटेपछि चाहिँ मैले यहाँ सुपको लागि, सुप भन्नाले सिटी लाउनु लागि चाहिँ मैले यहाँ पानी थोरै राखेर चाहिँ म यसलाई सिटी लाउनु गइरहेको छु। हामीले चाहिँ यसरी एकछिन भुटेर चाहिँ यसलाई चाहिँ पकाएर चाहिँ सिटी लाउनु पर्ने हुन्छ। अब 5 मिनट जति सिटी लगाइदिउँ। ओके साथीहरू, देख्न सक्नुहुन्छ सिटी लागेपछि चाहिँ यहाँ क्यारोट त सबै मजाले गालिसकेको छ, प्लस हामीले जुन चिकन पिसलाई एकदम मजाले गालेको पनि छैन र त्यस्तो कमलो पनि भएको छैन, त्यस्तो चाम्रो पनि भएको छैन, यति मजाले सुप निस्किने भएको छ। अब भने म यसलाई चाहिँ फेरि पनि झान्नु भन्नु या फ्राई, फेरि पनि यसलाई झान्नुको लागि भनौँ न है, मैले अर्को कराईमा चाहिँ प्याजलाई भुन्दैछु। अनि यसको साथमा मैले अदुवा र लसुनको पेस्ट राखेको थिएँ, त्यसलाई पनि यहाँ राखेर पकाइदिँदैछु एकछिन। अनि यसको साथमा मैले थोरै यहाँ मिट मसला राखिदिएँ।
हामीले चाहिँ यतिखेर ग्यासको फ्लेम सानो बनाउनुपर्छ, नत्र सबै डढेर जान्छ नि त जो मसलाहरू। अनि यसको साथमा मैले थोरै यहाँ धनियाँ पाउडरलाई पनि राखिदिएको छु। हामीले सबै चलाउँदै पकाउँदै गर्दै गर्नुपर्छ डढ्नु नदिनको लागि। अनि यसको साथमा थोरै मैले यहाँ जिरा पाउडरलाई राखेको छु। अब चाहिँ हामी सबैलाई मजाले एकछिन पकाइदिनुपर्छ। अब भने ग्रेभीको लागि मैले मिक्सर गरेर राखेको टमाटरलाई पनि यहाँ राखिदिँदैछु। टमाटर त इम्पोर्टेन्ट छँदैछ सब्जीमा, त्यही भएर मैले टमाटर चाहिँ अनिवार्य ग्रेभी भनेपछि ग्रेभी सुपको लागि। अब चाहिँ हामीले एकदम मजाले पकाउनु पर्ने हुन्छ मसला सबैलाई। थोरै मैले यहाँ कलरको लागि प्लस गर्नको लागि चाहिँ तिखा लाल मिर्चलाई पनि राखिदिएको छु। अब हामी चाहिँ सबैलाई एकछिन मसलाहरूलाई चाहिँ पकाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ यसलाई हामी 5 मिनट जति चाहिँ छोपेर पकाइदिउँ। अब 5 मिनट पछाडि देख्न सक्नुहुन्छ साथीहरू, मसला चाहिँ मजाले पाकिसकेको छ। मसलाले तेल छाडिसकेको छ सबै, यसको मतलब सबै पाकिसकेको छ। अब भने मैले यहाँ अघि सिटी लगाएर राखेको चिकन पिसलाई चाहिँ म यहाँ राख्न गइरहेको छु, जो लोकल कुखुराको मैले काटेको थिएँ। त्यस्तो ज्यादा पनि हामीले सिटी लगाउनु हुँदैन, हामीलाई ठिक्क सुप निस्किने अनि खाँदाखेरि त्यो सबै हुन्छ नि सुपमै मात्रै जाने गरी चाहिँ सिटी लगाउनु हुँदैन। ठिक्कको आफूलाई विचारेर कतिको हुन्छ खान सकिन्छ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम मजाले सिटी लागेर चाहिँ खान सकिने गरी, त्यस्तो हामीले सिटी नलाउँदाखेरि चाहिँ हामीले यो छिप्पेको लोकल कुखुरालाई चाहिँ हामी खान सक्दैनौँ, सबै खेर जान्छ। यसरी गरेपछि चाहिँ तपाईँहरूले एउटा केही पनि खेर जाने हुँदैन। त्यही भएर छिप्पेको लोकल कुखुरा छ भने तपाईँले पहिला सिटी लगाएर फेरि बादमा चाहिँ यसरी झान्नु सक्नुहुन्छ, सुप बनाउन सक्नुहुन्छ। अगाडि नै हामीले कुकरमा जति पनि सिटी लगायौँ भने चाहिँ सबै मसलाको टेस्टहरू सबै जाने भएकोले, भिटामिन जाने भएकोले हामीले मसलाको टेस्ट पाउनुको लागि चाहिँ हामीले फेरि पनि भिन्दै कराईमा चाहिँ प्यानमा चाहिँ हामीले यसरी गरेर चाहिँ पकाउन सक्छौँ साथीहरू। अब भने मैले यहाँ थोरै अजिना राखिदिएको छु सुपको लागि र प्लस मसिनो गरी काटेको धनियाँ पत्तालाई राखिदिएको छु। धनियाँ पत्ताले एकदम टेस्टिलो बनाउँछ, साथसाथमा धनियाँको धेरै फाइदा शरीरमा। अब भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चिकनसुप चाहिँ रेडी भइसकेको छ। अब भने यो खानको लागि रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। सुप प्लस हामीले मासु सबै पाउन सकिने गरी छिप्पेको लोकल कुखुराको सुप एकदम मजाले आउने भएकोले चाहिँ हामीले यसरी बनाएर चाहिँ खान सकिन्छ है। अनि तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई जोइन गरेर सब्सक्राइब गरेर जोइन पनि गरिदिनु होला। यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त, बाई बाई साथीहरू।